दर्शकवृन्द नमस्कार। ओमकार टेलिभिजनमा नागरिकहरूको सरोकारमा स्थानीय सरकार कार्यक्रम लिएर उपस्थित भएको छु। म कार्यक्रम सञ्चालक मुकुन्द शर्मा। दर्शकवृन्द, सर्वप्रथम यहाँहरूलाई नागरिक सरोकारमा स्थानीय सरकार कार्यक्रममा स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, हामीले नागरिक सरोकारमा स्थानीय सरकार यो कार्यक्रम सुरुवात गरेका छौँ। वास्तवमा नागरिकहरूको सरोकारमा स्थानीय सरकार कतिको जिम्मेवार भएर लागि परेको छ। सबैको चाहना हुन्छ नागरिकहरूको आफू बसेको टोल सुन्दर बनोस्, त्यहाँ कुनै पनि नराम्रा कुराहरू नहोस्, विकास निर्माणका कुराहरू त्यहाँ सहज रूपमा रहोस्, हर प्रकारका सुविधाहरू त्यहाँ चाहिँ तयारी होस्। यही आशा सबै टोलमा मानिसहरूको हुन्छ र नागरिकहरूका यिनै आशाले गर्दा पछिल्लो समयमा नागरिकहरूले आआफ्ना स्थानीय सरकारका जनप्रतिनिधिहरूलाई चुनेका छन् र उनीहरूले आफ्नो क्षेत्र विकास गर्छन्, आफू बसेको क्षेत्रलाई चाहिँ सुन्दर बनाउँछन् भनेर सबैले मत दिएर चाहिँ नागरिकहरूले जनप्रतिनिधि चुनिसकेको परिवेश छ। करिब स्थानीय सरकारको 3 वर्षको कार्यकाल पुरा भइसक्दाको समयसम्ममा अहिले पछिल्लो समय लकडाउनको कारणले गर्दा अर्को एउटा चाहिँ महामारीले समस्या थपिदिएको परिवेश छ। विशेष गरी नगर नगर टोल टोल चाहिँ हराभरा र त्यो विकास निर्माण सुन्दर भयो भने त्यसबाट विभिन्न तह हुँदै राज्य समग्र राष्ट्र नै सुन्दर हुन्छ र त्यो विकसित हुँदै अगाडि बढ्छ भन्ने कुरामा सबैको विश्वास छ। र यो क्रममा हामीले सूर्यबिनायक नगरपालिकाका हरेक वडाहरू कसरी विकासका क्रममा अगाडि बढिरहेका छन् त, त्यहाँभित्रका चाहिँ विभिन्न प्रकारका सेवा सुविधाका कुराहरूलाई जनप्रतिनिधिहरूले कसरी हेरिरहेका छन् त, नागरिकहरू कतिको सन्तुष्टि छन् जनप्रतिनिधिहरूप्रति, यो विषयमा हामीले सूर्यबिनायक नगरपालिकाका हरेक वडामा गएर त्यहाँका विषयवस्तुहरूमा यहाँहरूमा चर्चा गर्छौँ। आज हामी विशेष गरी सूर्यबिनायक नगरपालिकाको वडा नम्बर 10 क्षेत्रमा छौँ र सूर्यबिनायक नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष शिबराम राउतज्यू आज हामीसँग हुनुहुन्छ र उहाँसँग आज विशेष गरी कुराकानी गर्छौँ। स्वागत छ यहाँलाई।
हस्, नमस्कार, धन्यवाद।
वडा अध्यक्षज्यू, लकडाउनको समय छ,
हजुर,
कतिको चाहिँ यो बेलामा पनि नगरका कामहरू, वडाका कामहरू अगाडि बढेका छन् कि अथवा लकडाउनमा सबै घरमै बसिरहेको परिवेश छ, के छ?
हाम्रो यहाँ चाहिँ के भयो भने लकडाउन यो को अवस्थामा पुनर्निर्माणका कामहरू चाहिँ अलिकति रोकिएको अवस्था छ। निर्माण सामग्रीहरू सहज रूपमा पाउन सकेका छैनौँ।
हजुर,
त्यसले गर्दाखेरि अहिले ठुला ठुला योजनाहरू चाहिँ रोकिएको अवस्था छ भने कतिपय साना साना नगरका योजनाहरू चाहिँ हामीले मठ मन्दिर बनाउने लगायतका कामहरू चाहिँ साना कामहरू चाहिँ यी स्थानीय नै मजदुरहरू लगाएर हामीले काम गरिरहेका छौँ। ठुला काम गर्न चाहिँ अहिले अलिकति हामीलाई समस्या परेको छ।
लकडाउनको बेलामा पनि सम्भव भएसम्मका कामहरूलाई चाहिँ अगाडि बढाइरह नै रहनु भएको छ।
बढाइरहेका छौँ, सामाजिक दूरी कायम राखेर थोरै थोरै मान्छे राखेर काम चाहिँ गरिरहेका छौँ।
वडा अध्यक्षज्यू, मैले अलिकति जस्तो यहाँलाई चाहिँ करिब 3 वर्ष अगाडि लैजान चाहन्छु, जब कि नेपालमा चाहिँ स्थानीय सरकारको जब चुनाव हुने भएर सबैले चाहिँ घर घरमा भोट माग्न जाँदा भनौँ न आफ्नो क्षेत्रमा चाहिँ मलाई निर्वाचित गराउनुहोस् है, म चाहिँ यो नगरलाई चाहिँ यसरी यस्तो यस्तो गर्छु भनेर तपाईँका पनि घोषणापत्रहरू थिए होलान्। जब घोषणापत्र तपाईँलाई चाहिँ तपाईँहरूको देखेर विश्वास गरेर नागरिकले तपाईँलाई चाहिँ जनप्रतिनिधि बनाउनु भयो, के भयो पहिला सुरुमा जब तपाईँ जनप्रतिनिधि हुँदा सबैभन्दा पहिला कसरी सुरुवात गर्नुभयो? तपाईँ त ऐतिहासिक रूपमा यो चाहिँ गणतन्त्र पछाडिको पहिलो जनप्रतिनिधिको रूपमा हुनुहुन्छ, कसरी सुरुवात गर्नुभएको थियो कामहरू?
यस्तो भयो, सुरुका दिनहरूमा हामी जब धेरै ग्यापको बिचमा हामी आयौँ, त्यो ग्यापमा आइसकेपछि जनताहरूको विकासप्रति तीव्र इच्छा आकाङ्क्षा थियो, त्यो हामीले पुरा गर्छौँ भनेर घोषणापत्रमा पनि हामीले बोलेकै थियौँ। र हामीलाई सुरुमा आउने बित्तिकै समस्या कहाँ आयो भने कर्मचारी साथीहरूले, कर्मचारी मित्रहरूले चलाइरहनु भएको कार्यालयमा हामी आइसक्दाखेरि कार्यालय व्यवस्थित थिएन। त्यसलाई सुरुमा हामीले व्यवस्थित गर्नतिर लाग्यौँ र हाम्रो सामु त्यतिखेर भूकम्पको ठुलो काम गर्नुपर्ने थियो।
हजुर।
यहाँ हाम्रै वडामा मात्रै 1600 पूर्ण क्षतिमा भूकम्प पीडितहरू हुनुहुन्थ्यो। उहाँ भूकम्प पीडितहरूलाई सम्झौता गर्ने, उहाँहरूको पुनर्निर्माणको लागि सम्पूर्ण कार्यहरू गर्नुपर्ने हाम्रो चुनौती थियो भने फेरि यता नगरपालिकामा हामी आइसकेपछि कुनै पनि नीति नियम कानुनहरू बनिसकेको अवस्था थिएन। जनताहरू छिट्टै विकास चाहन्थे।
हामीले त्यो गर्नलाई एक वर्ष हामी अलमलमै पऱ्यौँ। एक वर्ष अलमलमा परिसकेपछि अनि फेरि बिस्तारै हामीले नीति नियम कानुनहरू बनाइसकेपछि अब हाम्रो कामको गतिले स्पिड लिन थाल्यो र सँगसँगै प्रदेशको र सङ्घको चुनाव भयो। त्यो भइसकेपछि हामीलाई अझै काम गर्न पनि सहज भयो र पहिलो दोस्रो वर्ष हामीले करिब हाम्रो यो 10 नम्बर वडा भनेको फेरि कस्तो वडा छ भने एकदम काभ्रेसम्म सिमाना जोडिएको एकदम विकट वडा, सुर्यबिनायक नगरपालिका मध्येकै विकट वडा भनेर चिनिन्छ र यो ठाउँमा विकासका काम गर्नु पनि एकदम चुनौती भएको अवस्थामा जब सङ्घ र प्रदेशको निर्वाचनपछि र माननीय महेश बस्नेतज्यूको विशेष पहलमा उहाँले चित्तापोल विकट छ, चित्तापोलमा चाहिँ केही गर्नुपर्छ भनेर उहाँ लागि पर्नुभयो, हामीलाई दौडाउनु भयो। त्यसपछि दोस्रो वर्ष हामीले करिब 27 करोडको योजना हामीले सम्पन्न गर्न सफल भयौँ र त्यो साथसाथै अब हामीले पनि विकासको पनि कसरी गरियो भने हाम्रो यो 10 नम्बर वडा पनि एउटा आधा भाग सहरी क्षेत्र पर्छ भने आधा विकट पहाडी एरियामा पर्छ र त्यो ठाउँमा साह्रै समस्या थियो। त्यहाँ बर्खा लाग्दा एम्बुलेन्स नजाने, सुत्केरी हुँदाखेरि स्ट्रेचरमा बोकेर दौडाउन पर्ने त्यस्तो अवस्था भएर मेरो ध्यान पनि सबैभन्दा पहिला त्यहीँ नै विकास गर्नुपर्छ भनेर हामीले घोषणापत्रमा नसोचेको त्यही बाटोमा ग्राभेल हाल्छौँ, त्यही बाटोमा पिच मात्रै गर्छौँ भनेको थियो। नगरपालिकाले आफ्नो कानुनमै बनाएर बाटोको मापदण्डहरू तोक्यो। 8 मिटर 11 मिटरका बाटा हामीले बनाउने चुनाव अगाडि हामीले सोचेका पनि थिएनौँ। माननीय महेश बस्नेतज्यूले अब यो गर्नुपर्छ भनेर हामीलाई एकदमै हौसला दिनुभयो, दौडाउनु भयो। त्यसपछि हामीले त्यो विकट ठाउँमा अहिले तपाईँ जान सक्नुहुन्छ। अहिले तपाईँहरू आइरहेको बाटोमा बरु हामीले केही पनि गरेका छैनौँ। त्यो ठाउँमा 8 मिटरको बाटो पिच भइरहेछ। अहिले यो लकडाउनले करिब 2 किलोमिटर पिच भइसकेको छ। अब 2 किलोमिटर पिच हुन्थ्यो, यो लकडाउनको कारणले त्यहाँ बेस हालेर सब पेलेर ठिक्क पारेको छ, पिच गर्नलाई सम्भव भएको छैन। अब
अध्यक्षज्यू, जस्तो यहाँले भन्नुभयो नि, सुरुमा जब चाहिँ हामी जनप्रतिनिधिहरूले चाहिँ यहाँलाई चाहिँ चुनेर वडा अध्यक्ष बनाइरहँदा तपाईँहरूलाई चाहिँ नीति नियमहरू बनेकै पनि थिएनन्, तर जनताले त तपाईँलाई चुनेर पठाइसकेपछि तुरुन्तै भोलिपल्टदेखि नै विकास निर्माणका कामहरू सुरुवात हुनुपर्छ भन्ने आशा त जनताको हुन्छ नि, नागरिकहरूको आश त त्यो हुन्छ। त्यो बेलाको फेस कसरी गर्नुभयो यहाँले?
त्यो बेला हामीले सम्झायौँ जनता, तपाईँहरूलाई हामीले बोलेका कुराहरू हामी 5 वर्षभन्दा अगावै 3 वर्षमा तपाईँहरूको हामी पुरा गर्छौँ, नआत्तिनुहोस्, धैर्य गर्नुहोस्। अब जनताहरूलाई कस्तो आफ्नो टोलमा चाहिँ पहिला भइदियो हुन्थ्यो भन्ने उहाँहरूको चाहना छ। हामीले चाहिँ सुरु गरौँ, सुरुबाटै अन्तिमसम्म हामी 5 वर्षभित्र सक्छौँ भनेका छौँ। त्यो हिसाबमा चाहिँ अनि बिचमा पर्नुभएको मान्छेहरूले चाहिँ हाम्रोतिर भएन, हाम्रोतिर गर्नु पर्यो भन्ने आवाजहरू अहिले नै आएको छ। तपाईँहरूलाई अझ 2 वर्ष बाँकी छ, नआत्तिनुहोस्, तपाईँहरूको हामी यो बाटो क्लियरै गर्छौँ। अब हामीले फेरि घोषणापत्रमा भनेका भन्दा बढी काम गरिसक्यौँ, किनभने घोषणापत्र अब हाम्रो 3 वर्षपछि 10 गते हामीले पद बहाली भएको 10 गते हो आइरहेछ। अब 3 वर्ष पुरा हुँदाखेरि हामीले घोषणापत्रमा भनेका कुराहरूभन्दा बढी काम गरिसक्यौँ, किनभने हामीले घोषणापत्रमा पुल बनाउँछु नै भनेका थिएनौँ, 3-3 करोडको 2टा पुल बनायौँ। वडा कार्यालय भवन बनाउँछु भनेका थिएनौँ, वडा कार्यालय भवन बन्दैछ भन्ने। अब हामीले यो खानेपानीको पनि यहाँ अलिकति बढी समस्या छ। मलाई चुनौती एउटा खानेपानीको छ। हामीले चुनावमा घोषणापत्रमा बोलेका थियौँ, हाम्रो यहाँ प्राकृतिक स्रोत छैन र यहाँ डिप बोरिङ गरेर पानी हाम्रो साबिकका 1 देखि 5 नम्बर वडासम्मलाई हामीले डिप बोरिङबाट खाइरहेछौँ भने हाम्रो 6, 7, 8 नम्बर पानीको असाध्यै असुविधा छ। त्यो हामी पुरा गर्छौँ भनेका थियौँ र अहिले दुईवटा वडा साबिकको 8 र 9लाई लक्ष्य गरेर हामीले एउटा योजना, ठुलो योजना प्रदेशबाट पारेका छौँ भने त्यो काम पनि अहिले लकडाउनले गर्दा रोकिएको छ। र अब यो हाम्रो साबिकको 6 र 7लाई समेटेर हाम्रो डिपिआर भइरहेछ। अब त्यो एउटा काम पुरा भयो भने घोषणापत्रको भन्नुमा मैले जे भोट माग्दाखेरि जे वचनबद्धता जनता सामु राखेको थिएँ त्योभन्दा 3 वर्षमै निकै काम बढी काम भइसकेको छ भने अब हुने 2 वर्षको काम त झन् यो बोनसको काम हुनेछ। अब यो हामीलाई विश्वभर फैलिएको यो महामारीले यदि कहाँसम्म के गर्छ, नत्र भने विकासका कामहरूमा सोचेको भन्दा
अध्यक्षज्यू, एउटा अनौठो लाग्दैछ मलाई, जस्तो कि पहिलो वर्ष नीति निर्माण, नीति र नियमहरू तयार गर्दैमा ठिक्क भयो, दोस्रो वर्ष तपाईँहरूले चाहिँ खुलेर विकास निर्माणको क्रममा लाग्न पाउनुभयो, अब तेस्रो वर्ष त अझ तपाईँहरूको पुरा हुँदैछ, यो जेठ महिनाको चाहिँ 10 गते यहाँहरूले पदबहाली गर्नुभएको भनेर भनेपछि अहिले अझ कति यो लकडाउनको कारणले गर्दा पनि कति कामहरू रोकिएका परिवेश पनि होलान्। सहज भएछ यहाँहरूलाई के यो काठमाडौँ उपत्यकाभित्रको नगरपालिका भएको कारणले तपाईँहरूलाई हो, वा जस्तो यहाँले अघि नै भन्नुभयो जस्तै महेश बस्नेतसँग चाहिँ उहाँ पनि यही नगरमा बस्ने भएको कारणले उहाँको विशेष पहलमा तपाईँहरूलाई चाहिँ परिचालन उहाँलाई गर्नुभयो, अथवा के हो यो चाहिँ?
उहाँको महेशजीको पनि एकदम पहलले गर्दा पनि अलिकति हामीलाई काम गर्न सजिलो भएको हो र साथै लगायत यहाँ सामान पनि अब काभ्रेबाट ल्याउनलाई अलिकति नजिक पनि छ र अहिले चाहिँ त्यहाँको स्थानीयले सामान ढुवानी गर्न जान नदिएको हुनाले मात्रै हाम्रो काममा अलिकति अप्ठ्यारो पर्छ कि भन्ने लागेको छ। तैपनि यो जेठ महिनाभरि हामीले जसरी हुन्छ योजनाहरू सक्नेपट्टि नै हामी अब लागिपरेका छौँ। अब कहाँसम्म सम्भव हुन्छ त्यो त अब
जे होस् कर्महरू चाहिँ अगाडि बढिरहेका छन्। सन्तुष्टि हुनुहुन्छ तपाईँ?
म सन्तुष्टि छु।
के छ अहिले यस्तो यो लकडाउनको परिवेशमा हिजोको दिनका चाहिँ नागरिकहरूका चाहना र अहिले अब यो लकडाउन भएर आज 2 महिना करिब भइसकेको छ। लकडाउनको परिवेशमा हामीले यो कुराकानी गर्दै गर्दा, यो सामग्री तयार गर्दै गर्दासम्म करिब 2 महिना पुरा हुन लागिसकेको परिवेश छ भने के छ नागरिकका गुनासोहरूलाई चाहिँ कसरी लिनु भएको छ यहाँले?
नागरिकको गुनासो उहाँहरूले पनि बुझ्नु भएको छ। राष्ट्रको मात्रै होइन, विश्वव्यापी समस्या हो। यो समस्यामा अब हामीले गरेर मात्रै नहुने, अब जनप्रतिनिधिले कतैबाट अब केही व्यवस्था गर्न नसक्ने अवस्था भएको हुनाले यो कामहरू रोकिएको हो, यो अपुरो भएको हो, यो हुन्छ भनेर उहाँहरूलाई हामीले आश्वासन दिइरहेका छौँ भने अहिले मेन समस्या भनेको फेरि दैनिक ज्याला मजदुरी गर्नेहरूका समस्या यहाँ आइसकेको छ। त्यसलाई पनि अब नगरपालिकाको हिजो 74औं कार्यपालिकाको बैठक थियो, बैठकले एउटा निर्णय गरेका छौँ। अब सबै वडामा राहत दिँदा सम्भव हुँदैन। हामीले राहत बाँड्यौँ नबाँडेका होइनौँ, दोस्रो पहिलो र दोस्रो गरेर दुई फेजमा हामीले यहीँ 10 नम्बर वडा पनि 520 प्याकेट राहत वितरण भइसकेको छ। र अब चाहिँ राहतको सट्टामा हामीले रोजगारी दियौँ। अब यहीँ सामाजिक दूरी कायम राखेर दुई चारजना दुई चारजना गरेर सानातिना बाटाहरूको सफाइ गर्ने लगायतका कामहरू दियौँ। बिहान काम गर्नुहुन्छ, दिउँसो पैसा लानुहुन्छ। त्यो भयो भने एउटा घर परिवारलाई 4 दिन रोजगारी, महिनामा 4 दिन रोजगारी दिन सक्यो भने त्यसले एक महिना खानालाई कुनै समस्या हुँदैन भन्नेतर्फ हाम्रो ध्यान गएको हुनाले अब हामी रोजगारीतर्फ लिस्टिङ गर्ने कुरामा अगाडि बढेका छौँ।
त्यो रोजगारी चाहिँ ज्यालादारी गरेर मजदुरी गर्नेहरूलाई कोहरूको हकमा
जो खाना पाइन भनेर आउनुहुन्छ, हामीसँग सम्पर्कमा आउनुहुन्छ, उहाँहरूको हकमा हो। र त्यहाँमाथि फेरि अझ अब कतिपय त कस्तो हुन्छ भने एकल महिला हुनुहुन्छ, अशक्त हुनुहुन्छ, 70 वर्ष 60 वर्षका वृद्धहरू काम गर्न नसक्ने हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ फेरि हामी राहतकै व्यवस्था गर्छौँ।
राहतको व्यवस्था पनि छ। भनेपछि नगरभित्रका नगरवासीहरू चाहिँ कोही पीडित हुन नपरोस् भन्ने विषयमा तपाईँले त्यो वर्गीकरण गरेर उहाँहरूका भावनालाई बुझ्नु भएको छ।
हजुर छ।
के छ त अबको दिन कसरी अगाडि बढ्ला? हिजोको दिनसम्म त तपाईँहरू चाहिँ सक्रिय भएर लाग्नु भएको त्यो देखिएको पनि छ होइन? सुर्यबिनायक नगरपालिकाका 10 नम्बर वडा मात्रै होइन कि सबै नगरका चाहिँ वडा अध्यक्षहरू पनि क्रियाशील भएर लाग्नु भएको हामीले देखेका छौँ भने के छ भोलिको दिनमा हिजोको जस्तै परिवेश होला, के सोच्नु भएको छ?
त्यो चाहिँ अब भन्न नसकिने कुरा भयो। अब महामारी फैलाउँदो छ, घट्दो छैन। अब हाम्रै यहीँ भक्तपुरमा पनि देखिसकेको अवस्था छ। अब यो यसलाई यो घट्दै जाने र यो हरायो भने चाहिँ साबिकको अहिलेसम्म कुनै त्यति ठुलो अप्ठ्यारो परिसकेको अवस्था छैन। नत्र भने त अब यो बढ्दै जाने हो र यो हो भने अब आर्थिक मन्दी लगायतका कुराहरूले गर्दा हामीले सोचेको जस्ता कामहरू होलान् भन्ने जस्तो चाहिँ लाग्दैन।
तपाईँ त नगरको चाहिँ मानव एउटा यहाँका नागरिकहरूको चाहिँ एउटा जनप्रतिनिधि हुनुहुन्छ। उहाँहरूको सुरक्षा कुनै पनि अवस्थामा उहाँहरूको सुरक्षा, उहाँहरूको चाहिँ समस्या, उहाँहरूका हर कुरालाई चाहिँ फेस गर्छु, तपाईँहरूलाई चाहिँ समर्थन गर्छु भन्ने एउटा जिम्मेवारी तपाईँको काँधमा छ। के सोच्नु भएको छ अबको परिपाटीलाई, नागरिकहरूलाई खुसी बनाउनलाई मैले कसरी चाहिँ कदम चाल्नुपर्छ भन्ने सोच्नु भएको छ, के छ?
होइन, हामीले यही महामारीको विषयलाई लिएर पनि कुनै पनि बेला यहाँ पनि केही हुन सक्छ भनेर हिजै हाम्रो कार्यपालिकाको बैठकमा कुरा भएर हामीले योभन्दा अगाडि नै 100वटा क्वारेन्टाइनको बेड रेडी अवस्थामा हामीले राखेका छौँ। अनि हिजो मात्रै एउटा के निर्णय भएको छ भने प्राणी उद्यानको त्यहाँ ठुलो एउटा अफिस भएको भवन अहिले अफिस सरेर खाली भएको अवस्था रहेछ। त्यसलाई नै क्वारेन्टाइन बनाउने तत्काल 10 बेडको बनाऊ, त्यहाँ त आवश्यकता पर्दा त्यहीँ थप्न मिल्ने रहेछ। अलरेडी 100वटा हाम्रो पहिल्यै छ भनेपछि अब फेरि 10वटाबाट सुरु गरेर त्यहाँ कतिवटा सम्भव हुन्छ हामी त्यो रेडी स्ट्यान्ड बाई रूपमा चाहिँ हामीले राख्ने भन्ने कुरा भएको छ। अब त्यो भएपछि जनताहरूलाई पनि आफू अलिकति सुरक्षित चाहिँ हुनु पर्यो, लकडाउनको पालना गर्नु पर्यो, सकभर घरभित्रै बस्नु पर्यो, अति आवश्यक कामभन्दा बाहिर निक्लिनु भएन र उहाँहरू आफू बच्नु भने अरूलाई पनि बचाउन सहयोग पुग्ने हुनाले अब आफ्नै घरभित्र बसिदिनुहोस्, लकडाउनको पालना गरिदिनुहोस्। तपाईँहरूलाई त्यति गर्दा गर्दै पनि केही पऱ्यो भने नगरपालिका छ, वडा छ, साह्रै चिन्तितै भइहाल्नु पर्ने, केही भइ नै सक्यो कि भन्ने कुरातिर जानुभन्दा पनि यो सामान्य हो, यसलाई हामीले हाम्रै यसलाई कसरी बचाउँ, हामीलाई सार्ने नसार्ने हाम्रै हातको कुरो हो भनेर बुझौँ भन्ने कुरा नै लाग्छ।
लगाइरहेछ। यो नगर त विशेष गरी अघि तपाईँले भन्नुभयो नगरको चाहिँ यो 10 नम्बर वडा चाहिँ अलिकति सहरी क्षेत्रदेखि लिएर अलिकति विकट खालको ग्रामीण भूभाग भएको पनि स्थान छ। त्यति मात्र होइन, यहाँ त विभिन्न इँटा भट्टाहरू पनि मलाई लाग्छ यही वडाभित्र पनि त्यो व्यवसायहरू छन्। त्यसलाई चाहिँ कसरी चाहिँ व्यवस्थापन गर्नुभएको छ? जस्तो सहरी क्षेत्रदेखि लिएर उद्योग धन्दा सञ्चालन हुने ठाउँदेखि लिएर ग्रामीण भूभाग पनि छन्, यसलाई कसरी ब्यालेन्स गर्नुभयो तपाईँले, कसरी गरिरहनु भएको छ?
यस्तो छ, अलिकति हाम्रो मैले अघि नै भने अलिकति सहरी एरिया, हाइवे टच एरिया र अलिकति पहाडी एरिया छ। यसमा अलिकति सहर उन्मुख एरियामा अलिकति बाठा टाठा जनताहरू पनि अलिकति बाठै हुनुहुन्छ अलि पहाडी एरियाका भन्दा, उहाँहरूलाई अलिकति विकास पनि धेरै धेरै चाहिने। अब ढल निकासका कुरा समस्याहरू, अब त्यहाँ बाक्लो बस्ती भइसकेपछि अब इँटा कारखाना, इँटा टायल कारखाना लगायत भट्टाहरू 4वटा भट्टा छ मेरो वडामा, त्यसको अब प्रदूषणका कुराहरू, प्रदूषण भयो, यस्ता जनगुनासाहरू धेरै आउँछन् भने अलिकति पहाडी एरियामा चाहिँ अलिकति खानेपानीको समस्या छ। खानेपानी हामीलाई अलिकति छिट्टै गर्दै हुन्थ्यो अध्यक्षज्यू, अब यो बाटो छिट्टै अझै अलिक पहल गर्दै हुन्थ्यो। उहाँहरूको गुनासो चाहिँ त्यही खानेपानी र उसमा मात्रै छ भने सहरी क्षेत्रमा चाहिँ अलिकति अर्कै खाले ढल, मैले अहिले भने ढलको व्यवस्था हुनुपर्ने, अब बाटोहरू अलि राम्रो पिच हुनुपर्ने। पहाडी एरियामा अलिकति ग्राभेल मात्रै गरे नि त्यहाँ अलिकति काम देखिने, यता ग्राभेल होइन पिचै चाहिन्छ भन्ने कुराहरू यस्तो छ। त अब दुवैतिरलाई अब मिलाएर अगाडि बढेको छ।
सबैलाई चाहिँ समेट्नु भएको छ। तपाईँ त वडा के अरे नगरपालिकाको विकास के पूर्वाधार विकास समितिको समेत पनि सदस्य हुनुहुन्छ। के छ समग्र रूपमा नगरपालिकाले ल्याएको चाहिँ विकास निर्माणको जो पूर्वाधार विकासको चाहिँ अवधारणाहरू चाहिँ खास के हुन् त्यो पनि बताइदिनुहोस् न अलिकति।
यस्तो समग्र रूपमा भन्दाखेरि नगरपालिकाले आफूले बनाएको बजेट योजनाहरूमा चाहिँ सबै वडाहरूलाई प्राथमिकता दिएको छ, सबै वडामा दामासाही रूपमा दिएको छ भने अलिकति विकट भएकै कारणले 10 नम्बर वडामा चाहिँ एउटा 1.5 करोडको बढी योजना दिएको छ नगरपालिकाले। र समग्र नगरपालिकामा अन्य वडाहरूमा काम गर्न अलि सजिलो सहज छ। मेरो वडामा अलिकति यो भौगोलिक बनावटै त्यस्तो भएर अब धेरै पैसा हाले पनि काम थोरै देखिने, अब 1 करोडको एउटा सानो एउटा वाल लाउँदा 1 करोड सकिने, अब यस्तो भएर मलाई अलिकति काम चाहिँ अन्य वडामा भन्दा यो 10 नम्बरमा कम देखिएको छ। अब हाम्रो पश्चिम बेलका एरियाहरूमा त अब समथर छ, काम गर्न सजिलो मैले भनिहालेँ। त्यो भएको हिसाबमा समग्र रूपमै भन्नुपर्दा अलिकति पिछडिएको 10 नम्बर वडा हो र यसलाई केही अझै केही गर्नुपर्छ, नगरपालिकाले थप योजनाहरू दिनुपर्छ भन्ने कुराहरू भन्छु।
समस्या त रहेछन्, जस्तो तपाईँले भन्नुभयो जति पनि यो जति अलिकति हाइवे भएको क्षेत्रतर्फ भन्दा अलिकति ग्रामीण भूभाग पनि भएको कारणले त्यहाँ अझ विकास निर्माणका कामहरू गर्दा धेरै खर्च लाग्ने होइन, काम थोरै हुने, त्यो समस्या तपाईँले झेल्नु परेको परिवेश पनि हामीले चाहिँ यहाँकै तर्फबाट सुन्यौँ।
धेरै
के लाग्छ जस्तो कि हिजोको दिन अलिकति जस्तो कि यहाँले बुदागत रूपमै भन्दाखेरि तपाईँ जनप्रतिनिधि हुनुभन्दा अगाडि र जनप्रतिनिधि भइसकेपछि यो 3 वर्षको अन्तरालमा हाम्रो वडामा गर्व गर्न लायक कामहरू चाहिँ यो यो ठाउँमा यस्ता भए भनेर चाहिँ यहाँले भन्दा कसरी चाहिँ के के कुराहरूलाई लेख्नुहुन्छ यहाँले?
होइन, सबभन्दा राम्रो देखेको काम भनेको हाम्रो चिलाउने घारी, खड्का गाउँ, भङ्गाल, यो अरनिको हाइवे जोड्ने जम्मा 11 किलोमिटर लामो हाम्रो सडक छ।
त्यो सडकमा हामीले करिब 5 किलोमिटर हामीले यो साल हामी काम गर्ने हाम्रो लक्ष्य छ। त्यो एउटा एकदम देखिन नमुना लायकको हाम्रो सडक छ। अनि अर्को अरनिको हाइवेबाट फेरि त्यही बाटोमा जोडिने जोरपाटी हुँदै तपाईँको त्यही खड्का गाउँ जोडिने बाटो पनि दुईतिरबाट काम भइरहेछ। त्यो एउटा बाटो पनि देखिने लायक काम छ भने अहिले सङ्गम मार्गमा हामीले यहाँ सुरु गरिरहेका छौँ। सङ्गम मार्ग भनेर हाम्रो यो विमल चोकबाट ताथली चाङनारायणको 9 नम्बर वडामा जोडिन्छ। त्यो बाटो नि करिब 2 किलोमिटर हामीले सीमाङ्कन वाल दायाँ बायाँ लाएर ग्राभेल हालेर बेससम्म पेल्ने भन्ने कुरो हाम्रो थियो। अहिले अलिक ग्राभेल र बेस हामीले गर्न सकेका छैनौँ भने त्यही योजनामा 2 करोडको एउटा योजनामा हामीले काम अगाडि बढाउन सकेका छैनौँ। यो पनि एउटा देख्ने लायकको कुरो छ भने हामीले मिलनचोक भकारीमूल आउने सडक पनि एउटा एकदम ठाडो उकालो सानो बाटो थियो, त्यसलाई पनि निरन्तरता दिइरहेका छौँ भने अब देखिन लागेको खालको अर्को एउटा खानेपानीको योजना हामीले सुरु गर्न लागेका छौँ। नसोचेको ठाउँमा दुईवटा ठुला ठुला पुल बनाउन हामी सफल भएका छौँ। अन्य अब खानेपानीका डिपिआर गर्ने कुराहरू लगायत महत्त्वपूर्ण कामहरू भएका छन्।
सन्तुष्टि हुनुहुन्छ तपाईँ?
हजुर, सन्तुष्टै छु म।
पहिलो
अझ गर्नुपर्ने धेरै छ।
ऐतिहासिक रूपमै पहिलो चाहिँ जनप्रतिनिधि भएर भनौँ न, गणतन्त्र पछाडिको पहिलो चाहिँ स्थानीय सरकारको जनप्रतिनिधि, यहाँको जनप्रतिनिधि भएर म आउन पाएँ। जनताको भावनालाई चाहिँ उहाँहरूले चाहिँ जुन एउटा चाहिँ मत दिएर मलाई अगाडि बढाउनु भयो। मलाई एउटा कुरा बताइदिनुहोस् न, पार्टीगत रूपमा कतिको हेर्नुहुन्छ आजकलका जनप्रतिनिधिहरूले चाहिँ आफ्ना पार्टीका आफूलाई भोट दिनेहरूलाई चाहिँ अलिकति सहज रूपमा विकासका कुराहरू पुर्याइदिने, तर ए यो चाहिँ हामीलाई भोट दिएको होइन, यसले दिँदैन पनि भोलिको दिनमा भनेर चाहिँ कति जनप्रतिनिधिहरूले यसो छुट्याए पनि भन्छन् नि, तपाईँमा त्यो गुण अथवा त्यस्तो खालको चाहिँ छुट्याउने परिपाटी ल्याउनु भएको छ कि छैन तपाईँले, के छ?
छैन, म त्यस्तो मलाई त्यो चुनावको बेला पनि पार्टीगत भोट त छँदैछ, अलिकति मलाई अन्य पार्टीका साथीहरूले पनि भोट दिनुभएको छ। त्यो भएको हुनाले उहाँ झन् अब अहिले त अन्य पार्टीका साथीहरूको काम छिटो छरितो गरिदिएर उहाँहरूलाई खुसी पारेपछि अर्को पटक पनि उहाँहरूले विश्वास गर्नुहुन्छ भन्ने लाग्छ र मैले कुनै पनि पक्षपात गर्दिनँ। सबै पार्टीका मान्छे साथीहरूलाई बोलाएर योजना छनौटमादेखि लगायत यो विपदका बेलाहरूमा पनि उहाँहरूसँग सबैसँग राय सुझाव दिँदाखेरि उहाँहरूले धेरै नै सहयोग गर्नुभएको छ। मेरो वडा कुनै पनि पार्टीका न नेपाली काङ्ग्रेस, नेमकिपा, राप्रपा हुनुहुन्छ, उहाँहरू कसैले पनि आजको दिनसम्म यस्तो राम्रो भएन, अध्यक्षले यस्तो पक्षपात गर्यो भन्ने कुराहरू कहीँबाट आएको छैन। मैले अहिले यो विपदको बेला पनि विपद व्यवस्थापन समिति गठन गरेको छु, उहाँहरू सबैलाई राखेको छु। यो राहत वितरणदेखि लगायत सम्पूर्ण कामहरूमा उहाँले सहयोग पनि गर्नुभएको छ र यो विकास योजनाहरूमा पनि सहयोग गर्नुभएको छ, विरोध कहीँ पनि गर्नुभएको छैन। मैले पनि पक्षपात केही पनि गरेको
छैन। अब भोलिका दिनमा अगाडि बढ्नको लागि जस्तो अहिले यहाँ 4वटा इँटा भट्टाहरू छन् भनेर भन्नुभयो, त्यहीँभित्र पनि कति मजदुरीहरू होलान्। अहिले इँटा भट्टा सञ्चालनमा छ कि के छ?
छैन। अहिले इँटा भट्टा बन्द भएको अवस्थामा छ भने त्यहाँ काम गर्ने मजदुरहरू पनि रुकुम रोल्पाका बढी हुनुहुन्थ्यो, उहाँहरूलाई पनि हामीले घर जाने व्यवस्था मिलाएका छौँ भने कतिपय इन्डियन कामदारहरू पनि हुनुहुन्छ, उहाँहरू चाहिँ अहिले पनि त्यहीँ बस्नु भएको छ। त्यहीँ इँटा भट्टाका साउजीहरूलाई खानको लागि हामीले व्यवस्था गर्नुपर्छ तपाईँहरूले भनेका छौँ, उहाँहरूले खुवाइरहनु भएको छ। उहाँ नाका टाइट छ, जान सक्नुहुन्न। इन्डियन कामदार बाहेक अरू सबै नेपाली कामदारहरू सबै आफ्नो घर गइसक्नु भएको छ र कतिपय थोरै यहाँ चाहिँ कोठामा बस्नुहुने, सिजनमा काम गर्ने, अफ सिजनमा यहीँ कोठामा बस्ने मजदुर गर्ने मान्छेहरू चाहिँ हुनुहुन्छ।
के छ अब वडाले योजना कस्तो बनाउँदैछ त अहिले? अब जस्तो ती जो ज्याला मजदुरी गर्नेहरूलाई महिनामा एउटा घरको परिवारलाई चाहिँ 4 दिन चाहिँ काम गर्न दिने र उनीहरू आफै कमाएर आफैले त्यो ज्याला दिउँसो काम गर्छन्, दिनभरि काम गरेर बेलुका चाहिँ उहाँहरूले चाहिँ त्यो रकम बुझेर आफ्नो जीवन गुजारा गर्नुहुन्छ भनेर चाहिँ जुन काम सुरुवात गर्दै हुनुहुन्छ, के छ 10 नम्बर वडामा अब लकडाउन पछाडि तपाईँले चाहिँ कुन कुन योजनालाई अगाडि सार्दै हुनुहुन्छ
लकडाउन पछि भन्नुभयो?
भन्नाले अब सुरुवात कुन कुन योजनाहरूलाई चाहिँ अगाडि बढाउँदै हुनुहुन्छ कामका कुराहरू?
होइन, उहाँहरू दैनिक ज्याला मजदुरी गरेर खानेहरूबाट योजना काम चाहिँ सम्भव हुँदैन, किनभने उहाँहरूसँग त्यो सिप हुँदैन। प्रायः उहाँहरू इँटा भट्टामा भारी बोक्ने, यो बालुवा बोक्ने, इँटा पार्ने मान्छेहरू हुनुहुन्छ।
हजुर,
अब यहाँ योजनाको काममा त अब दक्ष कामदारहरू चाहिन्छ, दक्ष कामदार नै बढी चाहिने भएको हुनाले उहाँहरूलाई चाहिँ हामीले यो अहिले बर्खामा पानीले बाटोहरूमा पुरेको छ, कतै नालीहरू झिक्नु छ, झालहरू फाँड्नु छ अनि त्यस्ता ठाउँहरूमा चाहिँ हाम्रो काम लाउने सोच छ।
चाहिन्छ। ए, अबको काम भने चाहिँ विशेष गरी बाटोघाटोलाई सरसफाइ र त्यसलाई चाहिँ व्यवस्थित गर्ने काममा मात्रै अब सुरुवात गर्दैछ अहिले।
सरसफाइ हजुर, अब अहिले चाहिँ त्यही सरसफाइ
योजना कामहरू चाहिँ के पूर्ण रूपमा बन्द नै हो अहिले?
अहिले लगभग बन्द छ। मैले अघि नै भने साना साना यो 5 लाखका योजना, 10 लाखका योजना, आजकल त मठ मन्दिरका सामग्री पहिल्यै भएकाहरू चाहिँ सुरु भइरहेका छन्। अहिले सामान ल्याउने अवस्था नभएर ठुलो ठुलो योजनाहरू चाहिँ बन्दैछ।
वडा अध्यक्षज्यू, के छ नगरको चाहिँ एउटा जनप्रतिनिधि भएर आइसकेपछि नगरवासीहरूले पनि जस्तो जनप्रतिनिधिलाई सघाउनको लागि विकासमा नागरिकहरूले पनि आफ्नो टोल आफ्नो क्षेत्रको लागि कस्तो तरिकाबाट जिम्मेवार बन्नु पर्दो रहेछ, त्यो त केही अनुभूति गर्नुभयो होला नि। मेरा नागरिकहरूले पनि यस्ता यस्ता गर्दैदेखि उनीहरूका टोलमा उनीहरूका ठाउँमा चाहिँ विकास गर्न सहज हुन्थ्यो भन्ने त कुनै बेलामा मनमा लाग्छ होला। आज हामीलाई बताइदिनुहोस् न, के हुनुपर्छ, नागरिक कतिको जिम्मेवार बन्नुपर्छ?
नागरिक पनि जिम्मेवार हुनुपर्छ। अब अहिले हामी त फेरि कस्तो अवस्थामा जनप्रतिनिधि भयौँ भनेदेखि मेन हामीलाई चुनौती भनेको सानो एउटा एम्बुलेन्स मात्रै छिर्ने, एउटा ट्र्याक्टर मात्रै छिर्ने बाटोहरूलाई हामीले 8 मिटरको बनाउनु पऱ्यो क्या। 8 मिटर बनाउँदाखेरि धेरै चुनौती। अब हाम्रो आनाको यति जाने जग्गा भन्नुहुन्छ, कोही के यति भयो, यो ठुलो भयो भन्नुहुन्छ। अब हाम्रो सोच भने 50 वर्षपछि पनि बस्ती घना बस्ती हुँदाखेरि पनि त्यो बाटो सहज होस्, साँघुरो नहोस् भन्ने हिसाबमा हामीले त्यो गऱ्यो भने अनि उहाँहरूलाई बुझाउनलाई चाहिँ हामीलाई सुरु सुरुका दिनहरूमा अलिक गाह्रो पऱ्यो भने अनि स्थानीय नै जनताहरू पनि एकदम यसमा चाहिँ होइन यो कुरो सही हो, यसलाई हामीले पनि सहयोग गर्नुपर्छ। वडा अध्यक्ष एक्लैले जनप्रतिनिधिहरूले मात्रै गरेर यो विकासका कामहरू सम्भव हुँदैन, सबै कामहरूमा हाम्रो चासो हुनुपर्छ भनेर लागि पर्नु भएको छ। फोहोर सरसफाइ लगायतका कार्यहरू गर्ने, टोलमा आफ्नो टोल आफै सफा राखौँ भन्ने कार्यक्रमहरू लागू गर्ने लगायत सबै स्थानीयहरूको पनि एकदम राम्रो सहयोग छ।
अवश्य पनि जस्तो यहाँले जति पनि आज जनप्रतिनिधि भएर आइसकेपछि, वडा अध्यक्ष भएर आएपछि आज यति सफल भएँ, यति गरेको छु भनेर भनिरहँदा अवश्य पनि जनताहरूका भावनाहरू पनि बुझ्दै अगाडि बढ्नुपर्ने हुन्छ। के छ आउँदा दिनहरूमा तपाईँले आज हाम्रो जुन यो बहसमा, जुन हाम्रो कुराकानीमा छुटेका केही कुराहरू नगरवासीहरूलाई केही भन्न चाहनुहुन्छ?
होइन, अब नगरवासीहरूको अझै पनि विकासप्रति केही हो, सबभन्दा ठुलो विकासै हो, अन्य कुरामा उहाँहरूले केही पनि गुनासो गर्नु हुँदैन। विकास पुगेन, अलिक चाँडै गर्नु पर्यो, गरिहाल्नु पर्यो भनेर धेरैजनाको आवाज उठाउनुहुन्छ। अब हुन्छ, गर्ने हो, अब हामी गर्छौँ, गरिरहेका पनि छौँ, अब तपाईँहरू धैर्य गर्नुहोस्, हुन्छ भनिरहेका छौँ। उहाँहरूको चाहना विकासप्रति नै भएको हुँदाखेरि हामी पनि विकास योजनामै ल्याउनलाई हर दिन पहल गरिरहेका छौँ। फाइलहरू बोकेर विभिन्न सङ्घ संस्थामा धाएका छौँ। यसमा प्रदेश माननीयज्यू, मेयर साहब, विशेष गरेर माननीयज्यू महेश बस्नेतज्यूको एकदम ठुलो हात छ। उहाँ नभइदिए भए हामीले, मैले अघि नै भने, नसोचेको विकास भयो। यति गर्छु भन्ने कुरा वडा अध्यक्ष जितेपछि यति विकास गरिन्छ भन्ने कुरो लागेको पनि थिएन। हाम्रै मात्रै नगरपालिकाको मात्रै पहलमा भयो भने यति काम पनि हुने थिएन। हामीसँग नयाँ बनेको नगरपालिका, स्रोत साधन केही छैन, आय स्रोत नभएपछि सानो बजेट हुन्छ, सानो बजेटले केही गर्न सकिन्थेन। मान्यज्यूको पहलमा माथि केन्द्रबाट, ढोलीडारबाट, ढोलीडार लगायत विभिन्न सङ्घ संस्थाबाट उहाँले पुनर्निर्माण प्राधिकरण, उपत्यका विकास प्राधिकरणमा सम्पूर्ण ठाउँमा हामीलाई दौडाएर उहाँले एकदम विशेष भूमिका खेलिदिनु भएको भएर नै यतिको विकास देख्न पाएका हौँ र अझै पनि उहाँले पहल गर्नुहुन्छ भन्ने आशा छ। र हामीले पनि हाम्रो ठाउँबाट गर्नुपर्ने भूमिका र खेल्नुपर्ने भूमिका गर्नलाई हामी पनि एकदम सकारात्मक सोचका साथ अगाडि बढेका छौँ।
वडा अध्यक्षज्यू, आज तपाईँले भन्नुभएका विषयवस्तु के छन्? यहाँले जति व्यक्त गर्नुभएको छ, हामी ओमकार टेलिभिजनको माध्यमद्वारा ती भावनाहरू यहाँका चाहिँ जो नगरभित्रका, यो वडाभित्रका चाहिँ विकास निर्माणका कामहरू कसरी भइरहेका रहेछन्, हामी ती कार्यक्रमहरूलाई पनि भोलिको दिनमा जोड्दै जान्छौँ। आज हामीलाई महत्त्वपूर्ण समय दिनुभयो। तपाईँले जो जनताहरू, नागरिकहरूका लागि एउटा सन्देश दिनुभएको छ, तपाईँ त एउटा देशको एउटा चाहिँ जनप्रतिनिधि हुनुहुन्छ, यो क्षेत्रको तपाईँ हुनुहुन्छ भने अन्य बाँकी रहेका जनप्रतिनिधिहरूलाई कसरी काम गर्नुपर्छ, कसरी अगाडि बढ्नुपर्छ, उहाँहरूलाई पनि तपाईँको सन्देश के छ, अन्तिममा सन्देश दिनुहोस्।
म यो ओमकार टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण श्रोता, अब विभिन्न अन्य ठाउँका जनप्रतिनिधिहरूलाई के भन्न चाहन्छु भने जनप्रतिनिधि भएपछि घमण्डी कहिले पनि गर्नु भएन, एक अर्कालाई यो पार्टी ऊ पार्टी भनेर आक्षेप लगाउनु भएन, आफ्नो मान्छे भनेर कहिले पनि आफ्नो मान्छेलाई नजिक अर्का अरूलाई टाढा राख्नु भएन, सबैलाई समय व्यवहार गरेर जनप्रतिनिधि भन्दा त सबैको लागि चुनाव अगाडि हामी प्रतिस्पर्धा गर्ने हो, विकासको नाममा अब सहकार्य गर्ने हो, सहकार्य गरेर सबैजना जनताहरूसँग नजिक हुने, अन्य पार्टीहरूसँग नजिक भयो भने यो विकासका काम लगायतका कामहरू गर्नलाई एकदम सहज हुन्छ। त्यही ढङ्गबाट अगाडि बढ्नुपर्छ भन्ने म सुझाव दिन चाहन्छु। र यो आज ओमकार ध्वनि टेलिभिजनले आफ्ना केही कुराहरू जनता समक्ष राख्ने अवसर दिनुभएकोमा ओमकार ध्वनि टिम परिवार सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद दिँदै फेरि पनि यस्ता मौकाहरू जनता सामुन्ने राख्नलाई अवसर दिनुहुनेछ भन्ने एकदम आशा गर्दै मेरो भनाइ पनि यहीँ टुङ्ग्याएँ। हस्त धन्यवाद, नमस्कार।
जय होस्, नमस्कार तपाईँलाई। दर्शकवृन्द, आज हामीले सेट गर्नुहोस्, म त्यहाँबाट गराउँछु। नमस्कार यहाँलाई।
नमस्कार।
दर्शकवृन्द, आज हामीले नागरिक सरोकारमा जनप्रतिनिधि अर्थात् स्थानीय सरकारको भूमिकाका विषयमा चर्चा गऱ्यौँ सुर्यबिनायक नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्षज्यूसँग। अवश्य पनि उहाँले यो जनप्रतिनिधि भएर आइसके पश्चात नागरिकप्रति कतिको जिम्मेवार बन्नुपर्दछ त, कसरी अगाडि बढ्नुपर्दछ त, सन्देशसहितको कुराकानी हामीले यहाँहरूमाझ प्रस्तुत गरेका छौँ। तपाईँ पनि आफ्नो जहाँ हुनुहुन्छ त्यहाँको नागरिक हुनुहुन्छ, नागरिकले जनप्रतिनिधिसँग गर्नुपर्ने व्यवहार, यदि तपाईँ जनप्रतिनिधि हुनुहुन्छ भने तपाईँले फेरि नागरिकहरूसँग गर्नुपर्ने व्यवहार र आफूभन्दा माथिल्ला निकायहरूसँग त्यसको चाहिँ समन्वय गरेर आफ्नो नगर, आफ्नो टोल र आफूले पाएको जिम्मेवारीलाई, आफ्नो धर्मलाई भन्छु मैले अझ विशेष गरी भन्नुपर्दा, किनभने जनप्रतिनिधिको धर्म नागरिकको विचार बुझ्ने हो। अनि त्यहाँका स्थानीयवासीहरूले जसले चाहिँ जो चाहिँ त्यो आफ्नो क्षेत्र अधिकारभित्र परेका व्यक्तिहरू त्यहाँ छन्, उनीहरूको सुरक्षाको लागि, उनीहरूको चाहिँ त्यहाँ चाहिँ समस्या समाधानको लागि चाहिँ जुन एउटा चाहिँ कर्म गर्न तपाईँले सक्नुभयो भने जनप्रतिनिधिको धर्म त्यही नै हुन्छ। त्यसैले गर्दा आफ्ना धर्म निर्वाह गर्न सबै आफ्नो ठाउँबाट, फेरि नागरिकको पनि आफ्नै धर्म हुन्छ, जनप्रतिनिधिलाई सहयोग गर्नु अनि आफ्नो टोलमा चाहिँ त्यो जनप्रतिनिधिलाई कुरेर बस्नुभन्दा नि सानातिना कुराहरू छन् भने, यदि आफूद्वारा सम्भवका कुराहरू छन् भने आफैले गर्नु पनि त्यो नागरिकको धर्म हो। दर्शकवृन्द, यिनै विविध विषयहरूलाई लिएर हामी सुर्यबिनायक नगरपालिकाका अन्य विषयवस्तु पनि जोड्नेछौँ। अहिलेको लागि भने म बिदा चाहन्छु। नमस्कार।